देशैभरका पत्रकारलाई लाग्यो चुनाव, आज जिल्ला तहको मनोनयन दर्ता। नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको केन्द्रदेखि प्रदेश र जिल्ला तहसम्मको निर्वाचनको कार्यक्रममा यसबेला पत्रकारहरू व्यस्त रहेका छन्। आज जिल्ला तहको उम्मेद्वारको मनोनयनको क्रम चलिरहेको छ। मङ्सिर 28 गते केन्द्र, प्रदेश तथा जिल्ला तहको एकै दिन हुने निर्वाचनमा पत्रकारहरू भोट माग्न व्यस्त देखिएका छन्। प्रत्येक जिल्लाबाट नै केन्द्र र प्रदेशका उम्मेद्वारलाई एकसाथ गरिने मतदान कार्यक्रमका लागि मुख्य रूपमा दुईवटा प्यानल बनाएर पत्रकारहरू चुनावी प्रतिस्पर्धामा छन्। सत्तापक्षसँग नजिक प्रेस चौतारी नेपाल र प्रेस युनियन बीच चुनावी गठबन्धन भएको छ। अर्का पक्ष प्रेस युनियनसँग असन्तुष्ट पक्ष प्रेस सेन्टर, समाजवादी प्रेस सङ्गठन, क्रान्तिकारी प्रेस सङ्गठन, जनपत्रकार सङ्गठन, प्रगतिशील पत्रकार सङ्गठन र प्रेस मञ्चको गठबन्धन छ। निर्मला शर्मालाई अध्यक्ष अघि सारेर चौतारी र युनियनको गठबन्धन छ। अन्य सङ्गठनले प्रेस युनियनका बागी उम्मेद्वार रमेश विष्टको अगुवाईमा प्यानल खडा गरेका छन्। अध्यक्ष पदका लागि 4 जनाको उम्मेदवारी परेको छ। कोशी प्रदेशमा चौतारी र युनियनको गठबन्धनबाट अध्यक्षमा भरत बहादुर खड्का र अन्य सङ्गठनबाट विवेक गौतमको नेतृत्व रहने गरी प्रतिनिधि चुन्ने प्रतिस्पर्धा छ।